नमस्कार दर्शकवृन्द, एमाले कांग्रेस गठबन्धनको भुटानी बन्धु सरकारले नेपाली कांग्रेसकी प्यारी चेली सहकारीको पैसा अपचलन गर्ने मायालाई माया गरेर छोडेपछि अनि त्यही काण्डमा मुछिएको रविलाई पाइया गरेर थुनेपछि आज पनि उदुबेबीले च्याट्ट कपाल काटेर स्याट्ट दारी छाँटेर ह्यान्डसम न ह्यान्डसम भएर प्लित्तै परेर अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। कांग्रेस एमाले गठबन्धन सरकारको काम नै आफू मर्ने गरी घिच्ने, अरूलाई फोकटियामा मिच्ने, आफ्नालाई बचाउने, अरूलाई जकाउने भइरहेको छ भन्दैछन् जनता। हामी जनताहरूलाई कता कता रवि लामिछानेले फटाइ नै गरेको हो कि भनेर शङ्का लागिरहेको थियो, तर सहकारीसँग सम्बन्ध नै नभएको, ऋणको त कुरै छोडिदिउँ, सदस्य समेत नभएको मान्छेलाई यत्रो दिनसम्म पनि यता हल्लाउने उता हल्लाउने, म्याद थप्ने, मुद्दामाथि मुद्दा थप्ने, अनुसन्धान गरेको गरै गर्ने अनि लम्बाइ राख्ने, तर सहकारी ठग नै हो भनेर चाहिँ प्रमाणित गर्न नसक्ने, झुलाइराख्ने अनि सहकारीको सञ्चालकमा बसेर प्रत्यक्ष रूपमा देखि देखि यो किलकिलेसम्म आउने गरी खाएर मुद्दा परेपछि फरार हुने एमाले काङ्ग्रेसको नेता नेतिनीहरूलाई चाहिँ यसो थुने जस्तो गरेर हल्का हल्का मुद्दा लगाएर छोडेको देख्दा चाहिँ कस्तो चाहिँ असत्य क्रियाहरूको हातमा चाहिँ देश परेछ हौ जस्तो लाग्छ भन्दैछन् जनता। तर मलाई त्यस्तो लाग्दैन। किन लाग्नु, यति मजाका नेताहरू छन्, आँखामा राख्दा पनि बिजाउँदैनन्। अब अहिलेको लेटेस्ट कुरा गरौँ। केही महिना अघि काठमाडौँ महानगरपालिका वडा नम्बर 14 मा सञ्चालित स्वर्णलक्ष्मी सहकारीले बचतकर्ताको रकम अपचलन गर्यो भनेर हल्ला भयो। त्यसपछि बचतकर्ताहरू त्रसित भए, बचत फिर्ता माग्न जाँदा बचत फिर्ता पाएनन्। त्यसपछि त्यस सहकारीलाई बचतकर्ताहरूले मुद्दा हाले। प्रहरीले अनुसन्धान अगाडि बढायो। प्रहरीको अनुसन्धान र प्रतिवेदन अनुसार स्वर्णलक्ष्मीको बचतकर्ताको 1 अर्ब 18 करोड हिनामिना गरेको देखियो। प्रारम्भिक अनुसन्धानका क्रममा 14 जना विरुद्ध पक्राउ पुर्जी पनि जारी भयो। त्यो 14 जनामा काङ्ग्रेसको तर्फबाट समानुपातिक सांसद माया राई पनि थिइन्, तर उनी पक्राउ परिनन्, किनकि उनी सेरे दाई र सेरेनी भाउजूको प्रिय पात्र थिइन् भन्दैछन् जनता। 2058 सालमा नेपाली काङ्ग्रेस विभाजन हुँदा देउबा प्यानलको नेवी सङ्घ प्रजातान्त्रिकको केन्द्रीय सदस्य भएर विद्यार्थी राजनीति गरेकी रहेछिन् हाम्री माया दिदीले। त्यही भएर हाम्रो सेरु दादाले राजनीतिको सुरुवातदेखि नै हाम्रो पक्षको चेली हुन् भनेर अलि धेरै प्राथमिकतामा राखेका रहेछन्। अनि अस्ति 2079 सालको निर्वाचनमा समानुपातिक सूचीबाट देउबाको आशीर्वादले संसद पनि पड्काइन्। त्योभन्दा अगाडि सहकारी पनि पड्काइसकेकी रहेछिन्। तर जे जे पड्काए पनि देउबाको आशीर्वादले उनी एकदम सुरक्षित छिन्। ताल पऱ्यो भने काङ्ग्रेसले उत्कृष्ट नेत्री भनेर सम्मान गर्न बेर लाउँदैन। हाम्रो माया दिदी त्यो स्वर्णलक्ष्मी सहकारीको लामो समयसम्म सञ्चालक समितिमा रहेको, पछि त झन् सहसचिव पद पनि सम्हालेको थिइन् रे। त्यो कार्यकालभित्र 2.5 करोड अपचलन भएको भनेर खुलेको छ। नखुलोस् पनि कसरी, आदरणीय जीवी राई त्यसको अध्यक्ष हुनुहुँदो रहेछ। अनि अरू सहकारीबाट पनि पैसा कुम्लाउनु पर्ने हुँदा उहाँले नभ्याएकोले माया दिदीलाई नै त्यसको हर्ताकर्ता बनाइदिएका रहेछन्। त्यसकारण पनि सहकारीको अपचलनमा उनको प्रत्यक्ष संलग्नता देखियो भनेर अनुसन्धानमा संलग्न प्रहरीले बताएका थिए रे। न्युजले भनेको सबै झुट होला नि। अनि त्यतिखेर पुस 18 गते माया राईको 1 अर्ब 18 करोड सबै हिनामिनामा संलग्नता रहेको प्रहरीले नै दावी गरेर जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन समेत बुझाएको रहेछ। त्यतिखेर माया दिदीले म योभन्दा अगाडि पनि पक्राउ परेको र रिहा भएको, म सञ्चालकको सामान्य भूमिकामा मात्र थिएँ, मलाई ल्याङल्याङ नगर भनेर कसुर अस्वीकार गर्नुभएको थियो। तर त्यही प्रकरणमा सहकारीको कुनै भूमिकामा नभएको रवि लामिछाने र प्रहरी पूर्व डीआईजी छविलाल बन्जाडे चाहिँ पक्राउ परेर मुद्दा प्रक्रियामा थिए। तर उनी चाहिँ सत्ता पक्षको भएर अनुसन्धान प्रक्रियामा पनि आएकी थिएनन्। अनि पुस 21 मा पनि 44 जना विरुद्ध 690 जना बचतकर्ताहरूको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ हिनामिना गरेको भन्दै मुद्दा दायर भएको थियो। त्यो बेला पनि सांसद माया राई सहित अन्य 4 जनाको 3 पुस्ते खुलेन भन्ने बहाना पारेर 39 जनालाई मात्रै मुद्दा दायर गरेर मायालाई माया गरेर उन्मुक्ति दियो, किनकि उनलाई पक्राउ नगर्न ठाडै र्याल काट्ने, बुढीले जे भन्यो त्यही मान्नुपर्ने खालको राजनीतिक व्यक्तिहरूको आशीर्वाद थियो भन्दैछन् जनता।
मुद्दा छिनोफानो गर्नका लागि जीबी राई नै चाहिने भए पनि उनको अनुपस्थितिमा माया राई नै यो विषयको मुख्य जिम्मेवार पदाधिकारी भएको हुनाले उनलाई कारवाही हुनुपर्छ भनेर प्रहरी अनुसन्धानकर्ताले बताएका थिए रे। मुद्दा चलिरहेको बेलामा माया दिदीले पीडितहरूसँग सम्पर्क गरेर मिलौँ न हौ मिलौँ, मलाई नफसाउनु न हौ, जीबी राईको चलअचल सम्पत्ति बेचेरै भए पनि तपाईँहरूको बचत दिलाउँछु भनेर थमथम्याउने प्रयत्न गर्नुभएको थियो रे न्युजले भनेको। तर त्यतिखेरको माहौल र प्रतिवेदनको रिपोर्टले गर्दा प्रहरीले मन नलागी नलागी पनि माया दिदीलाई पक्राउ गर्नै पर्ने बाध्यता भएर पक्राउ पुर्जी जारी गरेछ। अनि माया दिदीले फाँडी हान्नुभयो। तर त्यतिखेर राज्यले पनि उहाँलाई साह्रै माया गरेको थियो। कुनै पनि बैठक काम कारवाहीमा उपस्थित नभए पनि बिदा स्वीकृत गर्दै खुरु खुरु तलब भत्ता खातामा हालिदियो। अनि के खोज्नु चाहिएको त्यही हो। तर त्यसरी 7-8 महिना हराएपछि नियमअनुसार बल्ल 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 देउबाको आशीर्वादले पाएको समानुपातिक सांसद पद चेट हुन्छ, अब घरिघरि बिदा स्वीकृत हुँदैन भनेर अस्ति वैशाख 12 गते प्रहरीको 3 स्टेप सुरक्षा घेराबाट छिरेर लुसुक्क हाजिर गरेर आउनु भएछ। अनि प्रहरीको सल्युट खाँदै निस्किनु भएछ। माथिको नपक्रिने औपचारिक आदेशले गर्दा प्रहरीहरू हामी त हेरेको हेरे, हामी त हेरेको हेरे भन्ने गीत गाउँदै बसेछन् भन्दैछन् जनता। अनि पत्रकारहरू त अब नयाँ कन्टेन्टको पर्खाइमा थिए। साथीहरूले थाहा पाइहाले अदालतबाट पक्राउ पुर्जी जारी भएको अनि यतिका दिन फरार भएको मान्छे सदनभित्र प्रहरीकै सल्युट खाँदै छिरेर कसरी हाजिर गर्यो, किन प्रहरीले देखेन भनेर प्रश्न उठ्यो। अनि यो न्युज सामाजिक सञ्जालमा गड्डङ डङ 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 सेयर भयो। अनि सामाजिक सञ्जालको चर्को आलोचना सहन नसकेर माया दिदी सरी 2-4 दिन चाहिँ भित्र बस्नु, बाहरले निकालिहाल्छन् नि, ढुक्क हुनुहोस् भन्दै त्यही दिन पक्राउ गरियो। नभन्दै 16 दिनमा हतार हतार अनुसन्धान बयान लिए जस्तो गरेर कागजी प्रक्रिया पुरा गरेर 10 लाख धरौटीमा चेली नरिसाउ है अब दुःख पाउनुभयो भनेर छोडेछन् भन्दैछन् जनता। कमेन्टभरि म त मरिगएँ भन्दिनँ, सत्ताको मान्छेलाई कुनै हालतमा पनि थुन्नु हुँदैन, मेरो त प्रमुख एजेन्डै त्यही हो। यति भनेपछि त जेल हाल्दैनन् होला नि। सङ्गठित अपराधको कसुरमा 60 दिनसम्म प्रहरीले हिरासतमा राखेर अनुसन्धान गर्न पाउने व्यवस्था रहेको छ। तर माया दिदीलाई 17 दिनमै पेलपाल पारेर निकालेछन्। के यो माया हो? हो त। अनि यति पनि भएन भने अब सत्तापक्ष भएको के फाइदा भयो त? सदस्य पनि नभएकोलाई चाहिँ त्यही सहकारीमा 50 लाख धरौटी राखेर पनि अझै जेलमा राखिरहेका छ। सञ्चालक भएर आफै हर्ताकर्ता भएर हिनामिनामा संलग्नता हुँदा चाहिँ मुद्दा टुङ्गो नलागी 10 लाख लिएर तुरुन्तै रिहा रे। कस्तो विचित्र है। अनि गृहमन्त्री निष्पक्ष छानबिन भइरहेको छ भन्छन्, लाज शरम छैन? अनि अर्का त्यो रुखको छारी मुनि होस् कि घाम ताप्ने होस् कि हँसिया हतौडा होस् कि घन्टी बजाउने होस् भन्ने ती बाख्रे सांसद पनि कता हराए, चुइक्क बोलेका छैनन् भन्दैछन् जनता। तपाईहरू यति कुरा प्रष्ट हुनुहोस्, यो सरकारले सहकारी पीडितलाई न्याय दिने होइन, राजनीतिक प्रतिशोधको लागि रवि लामिछानेलाई थुन्ने मात्रै हो। किनकि सहकारी लुट्ने 90% एमाले काङ्ग्रेस हुन्। अनि सहकारी पीडितलाई न्याय दिने तालमा लागेर आफ्नै नेता कार्यकर्तालाई कसैले कारबाही गर्छ त? गोरु बिहाको तपाईँलाई थाहा छ भन्दैछन् जनता। त्यही सहकारीको प्रकरणमा रवि लामिछानेलाई 90 दिन हिरासत राखेको कुरा तात्तातो छ। तर त्यही सहकारीको सञ्चालक माया राईलाई माया गरेर जाउ चेली तिम्रो केही दोष छैन, सबै रविले कप्लाक्कै खाएको रहेछ, तिम्रो साटो पनि उसैलाई कारवाही गरौँला, टेन्सन नलिनु, एक बारको जिन्दगी हो, त्यो हिनामिना गरेकै पैसाले भए पनि मिठो मिठो किनेर खानु भनेर छोडिदिए। के यो माया हो भन्दैछन् जनता कमेन्टभरि। तर म भन्दिनँ, पछि तिर्नुपर्ने पनि हुनसक्छ, सधैँ आफ्नो सरकार हुँदैन, बचत गरेर राख्नु ल। आफ्नालाई भरिसके अनुसन्धान गर्दैनन्, गरिहाल्नु पर्यो भने 2-3 दिनमै निकाल्छन्। अनि रविको चाहिँ फसाउने मुद्दा नभेटेर अनेक बहाना बनाएर लगातार मुद्दा हेर्न नमिल्ने भन्दै पन्छाइरहेछन्। रविन्द्र मिश्रलाई म्याद थप्दै फोकट्या थुनामा राखिरहेछन्। दुर्गा परसाईलाई कोट्याई कोट्याई चाहिने भन्दा बढी मुद्दा हालिरहेछन्। अनि यो राजनीतिक पूर्वाग्रह होइन? याद गर, पृथ्वी गोलो छ, त्यतिखेर नि पाप धुरीबाट कराउँछ। रवि लामिछानेलाई फसाउन प्रहरीले नै झुटो केस फाइल बनाएर पक्राउ गरेको भनेर कुरा आइरहेको छ। रूपन्देहीमा मुख्य जाहेरीकर्ताको रूपमा रहेका नारायण पहराईले बचत रकम फिर्ता पाऊँ भनेर हालेको निवेदनको दुरुपयोग भयो भनेर स्ट्याटस लेखेका छन्। उनले भनेका छन्, रवि लामिछाने विरुद्ध मैले जाहेरी दिएको छैन, बचत फिर्ताको लागि मैले उजुरी दिएको हुँ। मलाई एक वचन नसोधी सहमति नगरी प्रहरीले मै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ।
यस्तो गर्न मिल्छ? केही निर्दोष व्यक्तिलाई पक्राउ गर्ने, थुन्ने र मुद्दा चलाउने बाहेक सरकारले सहकारी पीडितलाई न्याय हुने काम गरेको छैन। निर्दोष फसाएर दोषी उम्काउने र सहकारी पीडितको पैसा फिर्ता पाउनुपर्ने मुख्य सवाललाई विषयान्तर गर्ने दुष्कर्म विरुद्ध सबैले खबरदारी गरौँ भनेर लेख्नु भएको छ। उहाँको मुखैबाट पनि सुनौ।
हामी रवि लामिछानेलाई जाहेरी दिएको होइन, हामी के को लागि दिएको भन्दा हाम्रो बचत फिर्ताको लागि दिएको। त्यस कारणले हाम्रो जो जाहेरी सरकारले मेरो नामबाट दिएको छ त्यो चाहिँ नि एकदमै गलत भएको छ र कुनै पनि कानुन या कुनै कटघरामा गएर उभिएर मैले यसको प्रतिवाद गर्नेछु।
उहाँ मात्र होइन, धेरै जाहेरीकर्ताहरूले असन्तुष्टि राख्नु भएको छ। गीता आचार्य र पूजा नेउपानेले पनि हामीले रवि लामिछाने विरुद्ध किटानी जारी दिएको होइन, बचत फिर्ताको माग निवेदन दिएका हौँ। हाम्रो सहमति बेगर, जानकारी बेगर किन यस्तो गरियो? यस्तो गर्ने प्रहरीलाई पनि निष्पक्ष छानबिनको माग गर्दछु भन्नुभएको छ। यो त ठिकै छ, अब फसाउनको लागि निवेदनलाई टेढोमेढो पारे, तर सदस्य नै नभएको, बचत नै नभएको, सरोकार नै नभएको मान्छे युवराज पौडेललाई पनि उजुरीकर्ता बनाएको छ। यो चाहिँ पक्कै पनि अब हाम्रै युवराज सफल मामा हुनुपर्छ। यी पनि काइते काइते छन् नि त होइन? तर पनि मेरो मामालाई त्यसो भन्दिनँ, फेरि दसैँमा टिका लाएर 5 रुपियाँ मात्रै दिन्छन् बुढाले। हुँदा हुँदा जबरजस्ती फसाउनलाई जाहेरीकर्ताको बचत रकम पनि डबल देखाएको रहेछ। चञ्चला सेठियाको 22 लाख भनेर अभियोग पत्र बनाइएको रहेछ, तर उनले मेरो 12 लाख मात्रै बचत हो भनिरहेकी छिन्। सहकारी सम्बन्धी कसुरमा कारवाही गर्न सञ्चालक समिति हुनुपर्छ, तर रवि लामिछानेको हकमा त्यो चाहिएको छैन। अनि त्यही केसमा रवि लामिछाने बाहेक अन्य राजनीतिक दलको व्यक्ति विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा नै लगाएको छैन। तर के लाउँथे, मिली मिली घिचेको पैसा निस्किन्छ, भए जति सबै फस्छन्। फेरि 3 करोडको घडी, 1 लाखको जुत्ता लाउने हैसियत सिधा पैसाले कहाँ हुन्छ भन्दैछन् जनता। प्रत्यक्ष संलग्न रहेको एमाले नेता ऋषिकेश पोखरेलको श्रीमती अञ्जला कोइरालालाई मोरङको उमागौरी सहकारीको 22 करोड अपचलनको मुद्दा थियो, तर उनी त्यतिखेर फेलेलेलेलेलेले भागिन्। अनि एक दिन आएर 1 घन्टा राखेर धरोटीमा छोडियो। अर्का एमालेकै नेता सिन्धुलीको फिकल गाउँपालिकाका उपाध्यक्ष राजु बराल विरुद्ध सञ्चालक समितिमा रहेर 1 अर्ब 20 करोड ठगी मुद्दा जाहेर भयो, तर उनी पक्राउ परेनन्। म बाको मान्छे हो भनेर सानमा आएर 5 लाख धरौटी बुझाएर घरतिर लागे। अर्का बागलुङ ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले इमेज सहकारीको सञ्चालक भएर 1 अर्ब 30 करोड अपचलन गरेको मुद्दा थियो, तर उनलाई एमाले भएकै कारण साधारण मुद्दा लगाएछन्। अहिले उनी कारागारमै छन् रे। कुन दिन फुलमालासहित भव्य स्वागत गरेर निकाल्छन्। रवि लामिछानेले सहकारीबाट रकम लिएको देखिएन भनेर कम्पनीमाथि अनुसन्धान गर्न सिफारिस गर्ने एमाले नेता सूर्यबहादुर थापा नेतृत्वको सहकारी विशेष छानबिन समितिले नै काङ्ग्रेस उपसभापति धनराज गुरुङको मितेरी सहकारीको 12 करोड 54 लाख हिनामिना मुद्दामा थप अनुसन्धान गर्न सिफारिस गरेको थियो। तर त्यही प्रतिवेदनले रविलाई छोड्दै छोडेन, तर धनराज गुरुङलाई एक दिन सीआईबीले सोधे जस्तो गर्नु बाहेक केही गर्न सकेको छैन, किनकि गृहमन्त्री रमेश लेखकज्यूले विधिको विधान अनुसार सुशासन कायम गर्दै आफ्ना काइतेहरूलाई जोगाइराख्नु भएको छ भन्दैछन् जनता। अचम्मित कुरा त के छ भने मितेरी सहकारीको त्यत्रो जाहेरी पर्दा पनि एउटा पनि सञ्चालकलाई पक्राउ गरेको रहेनछ। किन भनेर यसो कुरा बुझ्दा त एकजना तान्ने बित्तिकै धनुबेबी सिधै जेल जाने रहेछन् अनि सारा लागेर जोगाइरहेका रहेछन्। बागमती सहकारी रजिस्टर कार्यालयले त सीआईबीलाई पठाउने पत्रमा नाम नै गायब गर्दैछ। अनि एमाले पनि के कम, प्रदेश सांसद ज्ञानबहादुर तामाङलाई 2 अर्ब अपचलन गरेको आरोप लागेको रहेछ। सहकारी रजिस्टर कार्यालयबाट सीआईबीलाई अनुसन्धान गर्न सिफारिस नै गरेनछन्। अनि यिनीहरू नै सुशासनको कुरा गर्छन्, यत्रो मुख बाह्र साला किच्चकहरू भन्दैछन् जनता। छविलालजी भन्नुहुन्छ अदालत भनेको नेताको वकिल, काङ्ग्रेस र एमालेको झोले हुन्। गरिबको लागि अदालत छैन, धनीलाई मात्रै हो, अदालत पनि बिकाउ हो भनेर। तर म छविलालजीलाई भन्न चाहन्छु, कानुन सबैलाई बराबर हो। त्यही भएर त घर बनाउँदा काठ धरी किन्न नसकेकी गरिब खस आर्यबाट सांसद भएकी आर्जु देउबा जस्तो गरिब किसानको छोरीले न्याय पाइन्। उनीलाई भुटानी शरणार्थी काण्डमा पनि आरोप लाए, उनले न्याय पाइन्। टिकापुर जग्गा काण्डमा आरोप लाए, उनले न्याय पाइन्। कानुनले धनी गरिब भन्दैन छविलालजी, कानुन अन्धो हुन्छ।
उदाहरण मिलो, मिलाएर बुझ्नु ल। अन्त्यमा यो सरकार नयाँ युवाहरूदेखि यति डराएको छ, सम्भव भएसम्म यिनीहरूले बालेन, रवि, हर्क, कुलमान नयाँ जति सबैलाई जेल कोच्नेछन्, किनकि यिनीहरू उदाए भने पुरानोको अस्तित्व सङ्कटमा हुनेछ भन्ने डर छ। त्यही भएर पुरै प्रतिशोधका साथ उत्रिएका छन्। यी बुढाहरूलाई डर छ, हामी सत्ता बाहिर भयौँ भने हाम्रो पुरानो करतुत निकालेर जेल कोच्छन्। त्यही डरले पनि सत्तामा चिप्किरहन चाहन्छन्। हाम्रो नेताहरू देश बनाउन लागि परेका छन् भन्छन् कार्यकर्ताहरू। यी खुत्यो। अब जनताहरूलाई ठगेर गफ हानेर पत्याउँदैनन् भनेर थाहा पाइसकेका छन् यिनीहरूले। त्यही भएर भक्कु भ्रष्टाचार गर्ने अनि चुनावमा त्यही पैसा बाँडेर जित्ने प्लानमा छन् यिनीहरू भन्दैछन् जनता। तर पैसा खाए पनि हामीले यसपालि चाहिँ भोट परिवर्तन गर्नुपर्छ। अरू बेला नआए पनि भोटको बेलामा सम्पूर्ण विदेशमा बस्नुभएका साथीभाइहरूलाई नेपाल आउनको लागि अनुरोध गर्दछु। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उदु बेबी कपाल काटेर के साह्रो ह्यान्डसम देखिएको पुचुलु भनेर यस्तो गर्नु ए मिल्दैन, त्यहाँ मोबाइलबाट त हात छिराउनु मिल्दैन हैन, छोडिदिनु। उदु बेबी कपाल काटेर के साह्रो पुचुलु देखिएको भनेर लेख्नु होला। म कमेन्ट पढ्दै यस्तो गरेर लजाउँछु। आया हामीले कस्तो डरै टोकेछु हौ त्यसको बाउको, ए आफ्नै हो। तर कमेन्ट गरे गर्नु, नगरे नगर्नु, तर हामीले एन्सा काण्ड चाहिँ बिर्सिनु हुँदैन। एभ्री हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।